Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नायब सुब्बा 5000 questions in 100 days ल्याउने क्रममा यो डे 25 रहेको छ। यसमा मौद्रिक नीति 2081-82 बाट विविध 50वटा प्रश्नोत्तरहरू लिएर समावेश गरेकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बा, खैदार साथसाथै शिक्षक सेवा आयोग, विभिन्न संस्थानहरू, ब्याङ्किङका पनि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँ लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति कसले सार्वजनिक गरेका हुन्? हालका गभर्नर श्री महाप्रसाद अधिकारीले। त्यस्तै गभर्नर श्री महाप्रसाद अधिकारीले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति कहिले सार्वजनिक गरेका हुन्? विक्रमसम्म 2081 साउन 11 गते। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति तथा विदेशी विनिमय नीति निर्माण कुन ऐनको अधीनमा गर्दछ? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058। त्यसै नेपाल राष्ट्र ब्याङ्कले कुन आर्थिक वर्षदेखि प्रत्येक वर्ष मौद्रिक नीति जारी गर्दै आएको छ? आर्थिक वर्ष 2059-60 देखि। त्यसै नेपाल राष्ट्र ब्याङ्कले मुख्यतः कति प्रकारका मौद्रिक नीतिका औजार प्रयोग गर्दछ? 3 प्रकारका। नेपाल राष्ट्र ब्याङ्कले मुख्यतः प्रयोग गर्ने मौद्रिक नीतिका औजार के के हुन्? विनिमय दर, रिजर्भ दर र रिपो दर। त्यसै मौद्रिक नीति 2081-82 को मुख्य उद्देश्य के हो? आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासका लागि मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने रहेको छ। त्यस्तै आर्थिक वर्ष 2080-81 मा मुद्रास्फीति 6.5% को सीमाभित्र रहने गरी मौद्रिक व्यवस्थापन गरिने नीति लिएकोमा 11 महिनासम्मको औसत उपभोक्ता मुद्रास्फीति कति प्रतिशत कायम भएको छ? 5.62%। त्यस्तै विक्रमसम्म 2081 जेठ महिनामा वार्षिक बिन्दुगत मुद्रास्फीति कति रहेको छ? 4.17%। त्यस्तै आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य लिएकोमा 2081 जेठ मसान्तमा विदेशी विनिमय सञ्चित कति महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ? 12.6 महिना। त्यस्तै आर्थिक वर्ष 2080-81 को औसत अन्तर्ब्याङ्क दर कति प्रतिशत कायम भएको छ? 3.36%। त्यस्तै आर्थिक वर्ष 2080-81 मा स्थायी निक्षेप सुविधा मार्फत कति रुपियाँ तरलता प्रसोचन गरिएको छ? रु 35 खर्ब 22 अर्ब 35 करोड। त्यस्तै आर्थिक वर्ष 2080-81 मा स्थायी निक्षेप सङ्कलन बोलकबोल मार्फत कति रुपियाँ तरलता प्रसोचन गरिएको छ? रु 11 खर्ब 51 अर्ब 25 करोड। त्यस्तै आर्थिक वर्ष 2080-81 मा स्थायी निक्षेप सङ्कलन सुविधा मार्फत र बोलकबोल मार्फत कुल कति रुपियाँ तरलता प्रसूचन गरिएको छ? रु 46 खर्ब 73 अर्ब 60 करोड। त्यस्तै आर्थिक वर्ष 2080-81 मा ब्याङ्क तथा वित्तीय संस्थाले पटक पटक गरी स्थायी तरलता सुविधा मार्फत कति रुपियाँ तरलता उपयोग गरेका छन्? रु 1 अर्ब 20 करोड। त्यस्तै आर्थिक वर्ष 2080-81 मा ब्याङ्क तथा वित्तीय संस्थाले पटक पटक गरी स्थायी तरलता ओभरनाइट तरलता सुविधा मार्फत कति रुपियाँ तरलता उपयोग गरेका छन्? रु 803 अर्ब 56 करोड। त्यस्तै आर्थिक वर्ष 2080-81 मा ब्याङ्क तथा वित्तीय संस्थाले पटक पटक गरी स्थायी तरलता सुविधा मार्फत र ओभरनाइट तरलता सुविधा मार्फत कुल कति रुपियाँ तरलता उपयोग गरेका छन्? रु 804 अर्ब 76 करोड। त्यस्तै आर्थिक वर्ष 2080-81 मा खुद कति रुपियाँ तरलता प्रसोचन भएको छ? रु 38 खर्ब 38 अर्ब 84 करोड। त्यस्तै आर्थिक वर्ष 2080-81 मा खुला बजार कारोबार र स्थायी तरलता सुविधा लगायतका विभिन्न उपकरणहरू मार्फत कति तरलता प्रवाह गरिएको थियो? रु 54 खर्ब 9 अर्ब 99 करोड। त्यस्तै आर्थिक वर्ष 2080-81 मा विदेशी विनिमय बजारबाट अमेरिकी डलरको खुद खरिद मार्फत कति रुपियाँ तरलता प्रवाह भएको थियो? रु 783 अर्ब 47 करोड रुपियाँ। त्यस्तै वाणिज्य ब्याङ्कहरू बीचको भारित औसत अन्तर्ब्याङ्क दर 2081 असारमा कति प्रतिशत कायम भएको छ? 2.99%। त्यस्तै वाणिज्य ब्याङ्कहरू बीचको भारित औसत अन्तर्ब्याङ्क दर 2080 असारमा कति प्रतिशत कायम भएको थियो? 2.98%। त्यस्तै 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याजदर 2080 असारमा कति प्रतिशत रहेको थियो? 6.35%। त्यस्तै 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याजदर 2081 असारमा कति प्रतिशत कायम रहेको छ? 3%। त्यस्तै विक्रम सम्वत 2080 जेठमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर कति रहेको थियो? 10.18%। त्यस्तै विक्रम सम्वत 2080 जेठमा विकास ब्याङ्कहरूको औसत आधार दर कति रहेको थियो? 12.47%। त्यस्तै विक्रम सम्वत 2080 जेठमा वित्त कम्पनीहरूको औसत आधार दर कति रहेको थियो? 13.55%। त्यस्तै विक्रम सम्वत 2081 जेठमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर कति कायम भएको छ? 8.17%। त्यस्तै विक्रम सम्वत 2081 जेठमा विकास ब्याङ्कहरूको औसत आधार दर कति कायम भएको छ? 9.96%। त्यस्तै विक्रम सम्वत 2081 जेठमा वित्त कम्पनीहरूको औसत आधार दर कति कायम भएको छ? 11.46%। त्यस्तै विक्रम सम्वत 2080 जेठमा वाणिज्य ब्याङ्कहरूको निक्षेपको भारित औसत ब्याजदर कति रहेको थियो? 7.99%। त्यस्तै विक्रम सम्वत 2080 जेठमा विकास ब्याङ्कहरूको निक्षेपको भारित औसत ब्याजदर कति रहेको थियो? 9.45%। त्यस्तै विक्रम सम्वत 2080 जेठमा वित्त कम्पनीहरूको निक्षेपको भारित औसत ब्याजदर कति रहेको थियो? 10.18%। त्यस्तै विक्रम सम्वत 2081 जेठमा वाणिज्य ब्याङ्कहरूको निक्षेपको भारित औसत ब्याजदर कति कायम भएको छ? 6.17%। त्यस्तै विक्रम सम्वत 2081 जेठमा विकास ब्याङ्कहरूको निक्षेपको भारित औसत ब्याजदर कति कायम भएको छ? 7.07%। त्यस्तै विक्रम सम्वत 2081 जेठमा वित्त कम्पनीहरूको निक्षेपको भारित औसत ब्याजदर कति कायम भएको छ? 8.28%। त्यस्तै विक्रम सम्वत 2080 जेठमा वाणिज्य ब्याङ्कहरूको कर्जाको भारित औसत ब्याजदर कति रहेको थियो? 12.56%। त्यस्तै विक्रम सम्वत 2080 जेठमा विकास ब्याङ्कहरूको कर्जाको भारित औसत ब्याजदर कति रहेको थियो? 14.47%। त्यस्तै विक्रम सम्वत 2080 जेठमा वित्त कम्पनीहरूको कर्जाको भारित औसत ब्याजदर कति रहेको थियो? 15.06%। त्यस्तै विक्रम सम्वत 2081 जेठमा वाणिज्य ब्याङ्कहरूको कर्जाको भारित औसत ब्याजदर कति कायम रहेको छ? 10.15%। त्यस्तै विक्रम सम्वत 2081 जेठमा विकास ब्याङ्कहरूको कर्जाको भारित औसत ब्याजदर कति कायम रहेको छ? 11.63%। त्यस्तै विक्रम सम्वत 2081 जेठमा वित्त कम्पनीहरूको कर्जाको भारित औसत ब्याजदर कति कायम रहेको छ? 12.85%। त्यस्तै विक्रम सम्वत 2081 जेठ मसान्तमा वाणिज्य ब्याङ्कहरूबाट लगानीमा रहेको कुल कर्जामध्ये कृषि क्षेत्रमा कति रहेको छ? 13.2% अर्थात् रु 582 अर्ब 49 करोड। त्यस्तै विक्रम सम्वत 2081 जेठ मसान्तमा वाणिज्य ब्याङ्कहरूबाट लगानीमा रहेको कुल कर्जामध्ये ऊर्जा क्षेत्रमा कति रहेको छ? 7.9% अर्थात् रु 350 अर्ब 47 करोड। त्यस्तै विक्रम सम्वत 2081 जेठ मसान्तमा वाणिज्य ब्याङ्कहरूबाट लगानीमा रहेको कुल कर्जामध्ये लघु, घरेलु, साना एवं मझौला उद्यमका क्षेत्रमा कति रहेको छ? 9.2% अर्थात् रु 407 अर्ब 28 करोड रहेको छ। त्यस्तै विक्रम सम्वत 2081 जेठ मसान्तमा विकास ब्याङ्कहरूबाट कृषि, लघु, घरेलु तथा साना उद्यम वा व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा कुल कर्जाको कति लगानी रहेको छ? 26% अर्थात् रु 125 अर्ब 83 करोड रहेको छ। त्यस्तै विक्रम सम्वत 2081 जेठ मसान्तमा वित्त कम्पनीहरूबाट कृषि, लघु, घरेलु तथा साना उद्यम वा व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा कुल कर्जाको कति लगानी रहेको छ? 21.6% अर्थात् रु 19 अर्ब 38 करोड रहेको छ। त्यस्तै वाणिज्य ब्याङ्कहरूबाट प्रवाह भएको कुल कर्जा सापटमध्ये 2081 जेठ मसान्तमा औसत कति कर्जा विपन्न वर्गमा प्रवाह भएको छ? 5.79% अर्थात् रु 263 अर्ब 7 करोड। त्यस्तै विकास ब्याङ्कहरूबाट प्रवाह भएको कुल कर्जा सापटमध्ये 2081 जेठ मसान्तमा औसत कति कर्जा विपन्न वर्गमा प्रवाह भएको छ? 8.16% अर्थात् रु 40 अर्ब 31 करोड भएको छ। र आजको अन्तिम प्रश्नमा रहेको छ, वित्त कम्पनीहरूबाट प्रवाह भएको कुल कर्जा सापटमध्ये 2081 जेठ मसान्तमा औसत कति कर्जा विपन्न वर्गमा प्रवाह भएको छ? 6.70% अर्थात् रु 6 अर्ब 58 करोड। हस् त यो साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि विभिन्न क्लासेसहरू लिन सक्नुहुनेछ। क्लासेसहरूमा लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बाखरिदार, त्यस्तै शिक्षक सेवा आयोग, ब्याङ्किङ तर्फका विविध र संस्थानहरूको पनि तयारी कक्षा भइरहेको छ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।